नमस्कार, म डिल्लीराज भण्डारी। सोच्नुहोस् र धनी बन्नुहोस्। नेपोलियन हिलले लेख्नुभएको बुकबाट असफलताका 31वटा प्रमुख कारणहरू के के छन् त हामी कुरा गर्नेछौँ। 1 नम्बरमा रहेको छ हानिकारक आनुवांशिक पृष्ठभूमि। मस्तिष्क कमजोर हुने मानिसलाई केही गर्न सकिँदैन। यो दर्शनले यस कमजोरीलाई हटाउने केवल एउटा तरिका सुझाव दिन सक्छ, त्यो हो मास्टर माइन्डको सहायता। यसबाट लाभ उठाउनुहोस्। यो असफलताको 31 कारणमध्ये व्यक्तिद्वारा सजिलै सुधार्न नसकिने एकमात्र कारण हो। 2 नम्बर, स्पष्ट लक्ष्यको अभाव। कुनै केन्द्रीय या निश्चित लक्ष्य नहुनेका लागि सफलताको आशा हुँदैन। मैले विश्लेषण गरेका मध्ये 98% मानिससित कुनै लक्ष्य थिएन। सायद यही उनीहरूको असफलताको प्रमुख कारण थियो। 3 नम्बर, अपर्याप्त शिक्षा। यो एउटा तुलनात्मक रूपले सजिलैसित पुरा गर्न सकिने कमी हो। यो प्राय स्वनिर्मित वा स्वशिक्षित व्यक्ति नै पूर्ण शिक्षित हुन्छन् भन्ने कुरा अनुभवबाट प्रमाणित भएको छ। शिक्षित बन्नका लागि केवल कलेजको डिग्री भएर पुग्दैन। शिक्षित त आफूले चाहेको कुरा जीवनमा पाउन सिकेका व्यक्ति हुन्छन्। यस प्रक्रियामा उनीहरू अरूको अधिकार हनन गर्दैनन्। शिक्षामा केवल ज्ञान सामेल हुँदैन, ज्ञानको प्रभावकारी एवं सतह प्रयोग पनि सामेल हुन्छ। मानिसलाई केवल उसको ज्ञानका लागि पैसा प्राप्त हुँदैन, बरु उसले ज्ञानलाई कसरी प्रयोग गर्छ भन्ने कुराले पैसा प्राप्त हुन्छ। 4 नम्बर, औसत दर्जाभन्दा माथि उठ्ने महत्त्वाकांक्षाको अभाव। उदासीन जीवनमा अगाडि बढ्न नचाहने र मूल्य चुकाउने इच्छा पनि नभएका व्यक्तिलाई आशा प्रदान गर्न सकिँदैन। आत्मअनुशासनको कमी। आत्मअनुशासन स्वयंमाथि नियन्त्रणबाट आउँछ। यसको अर्थ मानिसले सबै नकारात्मक गुणलाई नियन्त्रणमा राख्नुपर्छ भन्ने हो। स्थितिलाई नियन्त्रणमा लिनुपूर्व तपाईँले आफैलाई नियन्त्रणमा राख्नुपर्छ। आफूलाई अनुशासित गर्ने कार्य सबैभन्दा कठिन काम हो। यदि आफैलाई जित्न सक्नुहुन्न भने तपाईँ आफैसित हार्नुहुन्छ। ऐनाको अगाडि उभिँदा तपाईँले आफ्नो सबैभन्दा राम्रो साथी र ठुलो शत्रु एकसाथ उभिएको देख्न सक्नुहुन्छ। खराब स्वास्थ्य। कुनै पनि व्यक्तिले राम्रो स्वास्थ्य बिना उल्लेखनीय सफलताको सुख भोग्न सक्दैन। खराब स्वास्थ्यका केही कारणमाथि नियन्त्रण गर्न सकिन्छ। स्वास्थ्य बिग्रनुको मुख्य कारण हुन् स्वास्थ्यका लागि हानिकारक भोज्य पदार्थ अधिक मात्रामा खानु, विचारको खराब बानी, नकारात्मक कुरा बोल्नु, उचित शारीरिक व्यायामको अभाव, सेक्सको अधिकता र यसको गलत प्रयोग। गलत तरिकाले श्वास लिने कारणले स्वच्छ हावाको अपर्याप्त आपूर्ति। 7 नम्बर, बच्चा अवस्थामा वातावरणको खराब प्रभाव। आपराधिक प्रवृत्ति भएका अधिकांश मानिसमा यस्तो प्रवृत्ति खराब वातावरण र बाल्यकालमा खराब सङ्गतको कारणले गर्दा हुन्छ। आलटाल। यो असफलताको सबैभन्दा आम कारणमध्ये एक हो। आलटाल गर्ने व्यक्ति अन्य प्रत्येक व्यक्तिको पछाडि छायाझैँ उभिएको हुन्छ। उसले प्राय सफलतालाई बिगार्न मौका पर्खिन्छ। हामीमध्ये अधिकांश मानिस जीवनभरि असफल भइरहन्छौँ, किनकि हामी कुनै महत्त्वपूर्ण काम सुरु गर्नुभन्दा पहिले सही समय पर्खिन्छौँ। सही समयलाई नपर्खिनुहोस्। समय कहिले पनि पूर्ण रूपले सही हुँदैन। आफू उभिएकै ठाउँबाट सुरु गर्नुहोस्। तपाईँसित भएको औजारको सहायताले काम सुरु गर्नुहोस्। अगाडि बढ्दै जाँदा अझै राम्रो औजार आफै प्राप्त हुँदै जान्छ। 9 नम्बर, लगनको अभाव। हामीमध्ये अधिकांश मानिसले कुनै कार्यको सुरुवात त गर्दछौँ, तर आफूले सुरु गरेको काम पुरा गर्नमा धेरै कमजोर हुन्छौँ। यति मात्र होइन, मानिसले पराजयको सम्भावना देख्ने बित्तिकै हिम्मत हार्छ। लगनको कुनै विकल्प हुँदैन।
सफल व्यक्तिले लगनलाई आफ्नो मन्त्र बनाउँछ। उसको जीवनमा असफलता सधैँ टाढै रहन्छ। असफलताले लगनशील त लड्न सक्दैन। नकारात्मक व्यक्तित्व। नकारात्मक व्यक्तित्वको कारण देखाउँदै मानिसहरूलाई आफूबाट टाढा राख्ने व्यक्तिका लागि सफलताको कुनै आशा हुँदैन। सफलता शक्तिको प्रयोगद्वारा आउँछ। शक्ति अन्य मानिसको सहयोगपूर्ण प्रयासद्वारा प्राप्त गरिन्छ। 11। कामेच्छामा नियन्त्रणको अभाव। सेक्सको ऊर्जा सबै प्रेरक ऊर्जामध्ये शक्तिशाली हो, जसद्वारा मानिस कार्यका लागि प्रवृत्त हुन्छ। वास्तवमा यो सबैभन्दा सशक्त भाव हो। यसकारण यसलाई नियन्त्रण गर्नुपर्छ। रूपान्तरणद्वारा अन्य च्यानलमा बदल्नुपर्छ। केही पाउने खालको अनियन्त्रित इच्छा, जुवाको बानी लाखौं मानिसलाई असफल बनाउँछ। यसको प्रमाण सन् 1929 को वाल स्ट्रिट क्र्यासको अध्ययनबाट पाउन सकिन्छ। त्यस क्रममा लाखौं मानिसले स्टक मार्जिनमा जुवा खेलेर पैसा कमाउने कोसिस गरे। निर्णय गर्ने उचित शक्तिको अभाव। सफल हुने मानिस तत्काल निर्णयमा पुग्छ। यदि उसले त्यस निर्णयलाई बदल्यो भने पनि धेरै ढिलो बदल्छ। असफल हुने मानिसले या त निर्णय लिन सक्दैन या एकदमै ढिलो लिन्छ। उसले प्राय आफ्नो निर्णय बदल्छ, क्षणभरमै बदल्छ। अनिर्णय र आलटाल जुम्ल्याहा भाइ हुन्। एउटा भेटिएकै ठाउँमा अर्को पनि भेटिन्छ। यिनले असफलताको डोरीले बाँध्नुपर्छ, नै तपाईँ यसलाई मारिदिनुहोस्। 14। छवटा मूलभूत डरमध्ये एक या धेरै। अन्तिम अध्यायमा छवटा मूलभूत डरको बारेमा विश्लेषण गरिएको छ। आफ्नो सेवाको प्रभावकारी मार्केटिङ गर्नुभन्दा पहिले तपाईँले यी डरलाई जित्नुपर्छ। अति सावधानी। अलिकति पनि जोखिम नलिने व्यक्तिलाई आम रूपले बेचेको कुरा मात्रै मिल्छ, किनकि जोखिम लिने मानिसले राम्रो कुराको छनौट गरेर लगिसकेको हुन्छ। अति सावधानी पनि कम सावधानी जति नै खराब हुन्छ। दुवै प्रकारको अतिबाट बच्नुहोस्। जीवनमा जोखिम तत्त्व सधैँ रहन्छ भन्ने कुरा नभुल्नुहोस्। विवाहमा गलत जीवनसाथीको छनौट। यो असफलताको सबैभन्दा आम कारण हो। वैवाहिक सम्बन्धले मानिसलाई अन्तरङ्ग रूपबाट नजिक ल्याउँछ। यो सम्बन्धको सुखद तालमेल नहुँदासम्म असफलताले पक्कै पनि तपाईँलाई पछ्याउनेछ। यसभन्दा पनि ठूलो कुरा त यस असफलताको एउटा यस्तो रूप छ जसमा दुःख र कष्ट हुन्छ, जसले महत्वाकांक्षाको सबै लक्षणलाई नष्ट गरिदिन्छ। 17। व्यापारमा सहयोगीको गलत छनौट। यो व्यापारमा असफलताको सबैभन्दा आम कारणमध्ये एक हो। मार्केटिङमा तपाईँले नियोक्ता छनौट गर्दा एकदमै सावधानी अपनाउनुपर्छ, जसले तपाईँलाई प्रेरणा दियोस्, जो आफू बुद्धिमान र सफल होस्। अनुसरण गर्न लायक नियोक्ताको छनौट गर्नुहोस्। 18। अन्धविश्वास र पूर्वाग्रह। अन्धविश्वास डरको एउटा रूप हो। यो अज्ञानको निराशी पनि हो। सफल हुने मानिसले आफ्नो मस्तिष्क खुल्ला राख्छ। ऊ कुनै कुराले डराउँदैन। 19। व्यवसायको गलत छनौट। आफ्नो रुचि नभएको कार्यमा कुनै पनि मानिस सफल बन्न सक्दैन। व्यक्तिगत सेवाको मार्केटिङमा सबैभन्दा महत्त्वपूर्ण कदम आफू पूर्ण उत्साहका साथ लाग्न सक्ने व्यवसाय छनौट गर्नु हो। प्रयासमा एकाग्रताको अभाव। सबै व्यवसायमा अलिकति जानकारी राख्ने व्यक्ति निपुण हुन सक्दैन। आफ्नो सबै प्रयासलाई एक निश्चित प्रमुख लक्ष्यमा केन्द्रित र एकाग्र गर्नुपर्छ। 21। फजुल खर्च गर्ने बानी। फजुल खर्ची व्यक्ति कहिल्यै सफल हुन सक्दैन। ऊ सधैँ गरिबीको डरमा बाँच्छ। आफ्नो आयको एक निश्चित भाग बेग्लै राखेर नियोजित बचतको बानी विकसित गर्नुपर्छ। 22। उत्साहको अभाव। उत्साहबिना कसैले पनि विश्वास जगाउन सक्दैन। उत्साह संक्रामक पनि हुन्छ। यो नियन्त्रित अवस्थामा हुने व्यक्तिलाई आमरूपमा सबै मानिसले स्वागत गर्छन्। असहिष्णुता। अविवेकी व्यक्ति अपवाद स्वरूप मात्रै अगाडि बढ्न सक्छ। असहिष्णुताको अर्थ हो उसले ज्ञान प्राप्त गर्न बन्द गरिदिएको छ। असहिष्णुताको सबैभन्दा विनाशकारी रूप धर्म, प्रजाति र राजनीतिक विचारको मतभेदसित सम्बन्धित छ। 24। असंयम। असंयमको सबैभन्दा विनाशकारी रूप भोजन, मदिरा र सेक्सको गतिविधिसित सम्बन्धित हुन्छ। यीमध्ये कुनैमा पनि अति लाग्नु सफलताका लागि घातक हुन्छ। 25। अरूलाई सहयोग गर्ने अयोग्यता। धेरैजसो मानिस जीवनमा आफ्नो पद र ठूलो अवसर यही गल्तीको कारण गुमाउँछन्। मानिसहरू असफल हुनुको यो कारणमा बाँकी सबै कारण मिसाउँदा पनि यो जति हुँदैन। यो एक गल्ती हो। यसलाई कुनै पनि समझदार व्यापारी वा नेताले सहन सक्दैनन्। 26। तपाईले प्रयासद्वारा प्राप्त नगरेको शक्ति। निर्धन व्यक्तिका छोराछोरी र बाँकी मानिसको सफलतामा फरक हुन्छ। प्रयासबिना धन प्राप्त गर्नेहरूले यसलाई आफूले कमाएका हुँदैनन्। उनीहरू यसको निमित्त योग्य पनि हुँदैनन्। बिस्तारै बिस्तारै प्राप्त नगरेको शक्ति सफलताका लागि घातक हुन्छ। छिटो छिटो प्राप्त गरिएको सम्पन्नता गरिबीभन्दा धेरै खतरनाक हुन्छ। जानी बुझी गरिएको बेइमानी। इमान्दारिताको कुनै विकल्प हुँदैन। कुनै पनि कुनै अवस्थामा व्यक्तिको नियन्त्रण हुँदैन। परिस्थितिको दबावको कारण व्यक्तिले क्षणिक रूपले बेइमानी गर्न सक्छ। यस्तो बेइमानीले कुनै हानि गर्दैन। जानी जानी बेइमानीको बाटो छनौट गर्ने व्यक्तिबाट भने कुनै आशा हुँदैन। ढिलोचाँडो उसलाई आफ्नो कर्मको फल प्राप्त हुन्छ। यसको परिणाम स्वरूप उसले प्रतिष्ठा माटोमा मिल्न सक्छ। उसले आफ्नो स्वतन्त्रता समेत गुमाउँछ। 28। घमण्ड र अहङ्कार। यो गुण रातो बत्ती सरह हो। यसले अरूलाई टाढा रहनका लागि चेतावनी दिन्छ। यो सफलताका लागि निकै घातक हुन्छ। सोच्नुहोस्को सट्टा अनुमान लगाउनुहोस्। धेरैजसो मानिस अति उदासीन या अल्छी हुन्छन्। उनीहरू सही सोच्नका लागि आवश्यक सबै तथ्य प्राप्त गर्ने कष्ट उठाउँदैनन्। उनीहरू अनुमानका आधारमा आएको विचारमा वा सोचविचारबिना हत्तपत्त निर्णय गर्न मन पराउँछन्। पुँजीको अभाव। पहिलो पटक व्यापारमा लाग्ने व्यक्तिमा यो असफलताको एक आम कारण हो। उचित आफ्नो गल्तीको झट्कालाई सहन गर्नका लागि पुँजीको पर्याप्तता हुँदैन। त्यसैले उसले बजारमा आफ्नो प्रतिष्ठा स्थापित गर्ने समयसम्म आफूलाई कायम राख्न सक्दैन। यसमा तपाईँ आफू पीडित भएको असफलताको त्यस विशिष्ट कारणलाई लेख्नुहोस् जुन यस सूचीमा सामेल छैन। असफलताका यी 31 वटा प्रमुख कारणमा जीवनको वियोगको वर्णन पाइन्छ, जुन लगभग प्रत्येक कोसिस गरेको र असफलता भएको व्यक्तिको बारेमा सही हुन्छ। यदि तपाईँ आफूलाई राम्रोसँग बुझ्ने व्यक्तिलाई यो सूची पढ्न प्रेरित गर्न सक्नुहुन्छ भने तपाईँका लागि सहायक हुनेछ। उसले यस सूचीलाई पढोस् र असफलताका 31 वटा कारणको सन्दर्भमा तपाईँको विश्लेषण गरोस्। Thank you so much.